नमस्कार। नेपालीहरूको महान चाड, विशेष गरेर महिलाहरूको महान चाड हरितालिका तिजको सबैलाई शुभकामना। हाँस्नुहोस्, रमाउनुहोस्, मस्त हुनुहोस्, आफ्नो दिल खोलेर श्रद्धाले व्रत सकेको बस्नुहोस्, नसकेदेखि सच्चा मन, तन मन धन आफ्नो श्रीमानप्रति लगाउनुहोस्, भगवानप्रति लगाउनुहोस्, आस्थाप्रति लगाउनुहोस्, श्रीमतीप्रति लगाउनुहोस्। त्यही नै हो व्रत, त्यही नै हो धर्म। यो हरितालिका तिज पहिल्यैदेखि हाम्रो नेपालमा विशेष गरेर मनाइन्छ। विवाहित महिलाहरूले यो हरितालिका तिज मनाउँदाखेरि, व्रत बस्दाखेरि उनीहरूको पुरुष श्रीमानहरूको आयु लामो हुन्छ र अविवाहित केटीहरूले यो व्रत बस्दाखेरि आफूले चाहेको योग्य वर पाइन्छ भन्ने किंवदन्ती छ। शिवजी पाउँ भनेर पार्वतीले पनि यही तिजको व्रत गरेको भन्ने किंवदन्ती छ। त्यसले गर्दा पहिला पहिला अब यो किन श्रीमतीले चाहिँ श्रीमानको लामो आयुको लागि व्रत बस्नुपर्ने, श्रीमानले चाहिँ किन व्रत बस्दैनन् भन्ने कुरा नै आउन सक्छ साथीहरू। पहिला पहिला के थियो भने श्रीमान बाहिर घरको कामहरू गर्ने, कमाउने, ल्याउने, श्रीमती पकाउने, खुवाउने, घर परिवार सम्हाल्ने, बच्चा बच्ची सम्हाल्ने, त्यतिमा मात्रै सीमित थियो। त्यस्तो अवस्थामा यदि श्रीमानलाई केही भएको खण्डमा श्रीमतीको त बिजोग हुने हो, परिवारको बिजोग हुने हो, बालबच्चाको बिजोग हुने हो। त्यसले गर्दाखेरि महिलाहरूले आफ्नो कठोर व्रत गरेर, निर्जल कठोर व्रत गरेर भए पनि श्रीमानको आयु लम्ब्याएर भए पनि आफ्नो घर परिवार सुरक्षित। किनभने महिलालाई धरती भन्छ, महिला त आफू जति कष्ट सहेर पनि घर परिवारको लागि सबै ज्यान बच्चा बच्चीको लागि समर्पित गर्छन् भन्छन्। हो, त्यसकै लागि महिला आफू कठोर व्रत लिएर भए पनि आफ्नो श्रीमानको रक्षा गरेर श्रीमानको लामो आयु बनाएर आफ्ना बालबच्चा, परिवार र आफू सुरक्षित हुन चाहन्छ। तर अहिलेको समयमा फरक छ साथीहरू। अहिलेको समयमा श्रीमान पनि श्रीमती पनि बराबर काम गर्छन्, बराबर कमाउँछन्, दुवै सक्षम छन्। त्यो भइसकेपछि मलाई अचम्म लाग्यो कि अहिले पनि श्रीमतीले श्रीमानको लागि मात्रै लामो आयुको लागि व्रत बस्दिनु पर्ने। त्यो व्रत बस्नु उहाँ आफ्नो, म त्यो व्रत बस्नेलाई नकारात्मक भन्न खोजेन। उहाँले आफ्नो श्रीमानलाई श्रद्धा गर्नुहुन्छ, बस्नुहुन्छ, त्यो धेरै राम्रो, बस्नुपर्छ। कहिलेकाहीँ फास्टिङ पनि हुन्छ र भगवानको आराधना पनि हुन्छ, तर मनदेखि दिलदेखि आराधना गर्नुहोस्। खालि त्यो व्रतको दिन व्रत बसेर देखावटी व्रत चाहिँ नगरिदिनुहोस्। सक्नुहुन्न नि मनदेखि सम्मान गर्नुहोस्, सक्नुहुन्न नि जे खाँदा पनि हुन्छ, पानी खानुहोस्, फलफुल खानुहोस्, जुस खानुहोस्, त्यसबाट नि सक्नु भएन भने खानै खाइदिनुहोस्, चोखो खाना खाइदिनुहोस्। तर व्रत बस्दा, एक दिन व्रत बस्दा राम्रै हुन्छ। तर श्रीमतीले श्रीमानको लागि व्रत बसिरहँदा श्रीमानले चाहिँ श्रीमतीको लामो आयु नचाहने हो र? के श्रीमानलाई चाहिँ श्रीमती चाँडै बितेकै राम्रो हो र? किन आजसम्म कुनै पनि उसमा श्रीमानले चाहिँ श्रीमतीको लामो आयुको लागि कहिले पनि व्रत बसेको देखिँदैन। हो, यही समाजको यो रीति चाहिँ हामीले बराबर महिला पुरुष बराबर भन्छौँ, यति पर्सेन्ट हामीलाई अधिकार भन्छौँ, खालि त्यो पदमा पुग्नको लागि मात्रै अधिकारको कुरा गरियो क्या। मनदेखि सम्मान गरौँ न। पुरुषहरू नै भन्छन् अब 33%ले पुगेन, 51% महिलालाई अधिकार दिनु पर्यो। ए बाबा, घर घरमा त 80% अधिकार दिइसकेका छन्। तर देखावटी भन्दा नि मनदेखि दिउँ न। श्रीमानको आयु लामो चाहेर श्रीमतीले निर्जल अथवा कठोर व्रत गर्न सक्छन् भने त्यही श्रीमतीको नि आयु लामो भयो भने बच्चा बच्ची स्याहार्छन्, घर परिवार सम्हाल्छन्, आफूलाई सधैँभरि पकाउने खुवाउनेदेखि माया गर्ने मान्छे तिनै हुन्, घरकी लक्ष्मी तिनै हुन्। त्यसो हो भने श्रीमतीको लागि पनि श्रीमानले व्रत बसाउन साथीहरू। अनि पो महिलाको अधिकारको कुरा।
म त साथीहरू, म त सधैँ श्रीमतीको लागि व्रत बस्ने गरेको छु। फेरि यति ठुल्ठुलो कुरा गरिराख्दाखेरि आफूले चाहिँ के गरे भन्ने कुरा आउला भनेर मैले कुनै आफूले व्रत बसे भनेर व्याख्या अथवा प्रचार गर्न खोजे होइन। भनिन्छ नि, दुनियाँमा परिवर्तन गर्ने हो भने पहिला आफैबाट सुरुवात गर्नुपर्छ अरे साथी। मलाई त आफूलाई आफ्नो श्रीमती सधैँभरि मेरो आयुभन्दा अझ श्रीमतीभन्दा पहिला आफू जानु पाए हुन्थ्यो भनेर म त मेरो श्रीमतीको लागि सधैँ व्रत बस्छु। सुरुवात म आफैबाट गर्छु। त्यही भएर साथीहरू, माया नै हो भने दोहोरो हुनुपर्छ, एकहोरो होइन साथीहरू। दुवैजना स्वस्थ भयो, राम्रो भयो भने बल्ल घर परिवार राम्रो चल्छ। एकजना मात्रै स्वस्थ भएर, एकजना मात्रै राम्रो भएर घर परिवार राम्रो चल्दैन। त्यही भएर घरमा एकजना मात्रै बिसन्चो होस्, घर अस्तव्यस्त हुन्छ। त्यही भएर तपाईँहरू पनि सबैजना यो हरितालिका तीज महिलाहरूको मात्रै महान चाड नभनिकन नेपालीहरूको महान चाड भन्न थाल्नुहोस्। र सबैजनाले सकेको, म कसैलाई नि करखाप लाग्दैन, सकेको श्रद्धाले व्रत बस्नु, सकिँदैन चोखो चिजहरू खानुहोस्, फलफुलहरू खानुहोस्, जुस खानु, त्यसबाट नि सकिँदैन भने चोखो खाना नै खानुभयो भने हुन्छ। तर मनदेखि आत्मादेखि भगवानलाई प्रार्थना गर्नुहोस्, मेरो श्रीमान मेरो श्रीमती स्वस्थ रहोस्, मस्त रहोस्, यो नै कामना गर्दछु भनेर प्रार्थना गर्नुहोस्। त्यति भयो भने तिजको व्रत सबैको सफल हुन्छ। लास्टमा फेरि पनि म तपाईँहरूलाई यो तिजको धेरै धेरै शुभकामना दिन चाहन्छु। आफ्नो ज्यानलाई असह्य हुने गरेर, फेन्ट भएर ढल्लिने गरेर, ओहो देखासिखीमा मैले सबैले व्रत बसेछन्, मैले नि व्रत बस्नुपर्छ भनेर देखासिखीमा व्रत नबस्नु होला। आफ्नो ज्यानको, आफ्नो शरीरको रोग के के छ ती सबैलाई मेन्टेन गरेर हुने नहुने हेरेर मात्रै व्रत बस्नु होला। तब मात्र तपाईँको आत्मादेखि त्यसलाई सम्मान गर्नुहुन्छ। आत्मादेखि सम्मान साथ बसेको व्रतले मात्रै पूर्णता पाउँछ। हस् त, धन्यवाद।